जानकारी हासिल गर्ने र यस सम्बन्धमा केही चर्चा गर्ने अवसर दिनुभएकोमा योग शिविरका आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। शिविरको सफलताको कामना गर्दै यसमा सहभागी सबैलाई योगका माध्यमबाट स्वस्थ जीवन हासिल होस् भन्ने शुभकामना व्यक्त गर्दछु। योग विद्या पूर्वीय सभ्यताको अभिन्न अङ्गको रूपमा रहेको छ। हजारौं वर्षदेखि योग अभ्यासमा मानसिक र शारीरिक आरोग्यताका लागि महत्त्वपूर्ण माध्यमका रूपमा स्थापित हुँदै आएको छ। योगको यही महत्त्वलाई सम्मान गर्दै संयुक्त राष्ट्र सङ्घले सन् 2015 देखि जुन 21लाई राष्ट्रिय योग दिवसका रूपमा मनाउन सुरु गरेको छ। यससँगै योग विधाले अझ बढी अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको छ। नेपाल कैयौं ऋषि मुनिहरूका महत्त्वपूर्ण साधना स्थलको रूपमा रहेको वास्तविकतालाई हाम्रा वैदिक र पौराणिक साहित्यले स्पष्ट पारेका छन्। प्रकृतिको अनुपम वरदानका रूपमा रहेको नेपालको मनोरम हावापानी, स्वच्छ वातावरण र भौगोलिक विविधता योग साधनाको महत्त्वपूर्ण केन्द्र र आयुर्विज्ञानको महत्त्वपूर्ण स्थल बन्न सक्दछ भन्ने मलाई लागेको छ। योग विद्या, आयुर्वेद विज्ञान, चिकित्सा पद्धति, जीवन दर्शन, पूर्ण शारीरिक तथा मानसिक व्यायाम तथा सम्पूर्ण मानव जातिलाई संयमित र स्वस्थ जीवन रूपमा परिचित रहेको सन्दर्भमा दक्ष जनशक्ति विकासका निम्ति शिक्षाको भूमिका महत्त्वपूर्ण हुने भएकाले शिक्षाको विस्तार तथा विकासमा जोड दिनु अपरिहार्य छ। यो हुने मानसिक तथा शारीरिक स्फूर्तिले व्यक्तिको शैक्षिक उन्नयनमा महत्त्वपूर्ण भूमिका खेल्ने हुँदा यस परिवेशमा योग शिविरको सान्दर्भिकतालाई सबैले महसुस गर्नुपर्दछ। योग विज्ञान प्रवर्धनका निम्ति पतञ्जलि योगपीठका संस्थापक योग गुरु श्री रामदेवजी र आचार्य श्री बालकृष्णजीको योगदानको म अन्तरात्मादेखि नै सराहना गर्दछु। यो योग शिविरले हराभरा, स्वस्थ, शान्त र समृद्ध वीरगञ्ज निर्माणमा थप योगदान पुर्याउने अपेक्षा गरेको छु। अन्तमा योग विज्ञान शिविरको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।
Sir, hello sir, ma'am बस्नु।
कहाँ ल ये पर आ गेल। बाजी बैठे ना, कहाँ तने?